हाम्रो गोदावरी महाधिवेशनले साँच्चै नै एकदमै सही चाहिँ समीक्षा गरेको आफ्नो कि हाम्रो पार्टीभित्रको दोस्रो रोग भनेको चाहिँ दक्षिणपन्थी अवसरवाद हो। र दक्षिणपन्थी अवसरवादभित्र कस्ता खालका प्रवृत्तिहरू छन् तपाईँलाई थाहा छ? मैले आज चार पाँचवटा शब्द प्रयोग गरेँ, तपाईँले पहिलोपल्ट सुने हुनुपर्छ, किनभने हाम्रो समिति कमिटीभित्र कहिले पनि यस्तो छलफल भएको छैन। व्यक्तिवाद दक्षिणपन्थी अवसरवादको एउटा प्रवृत्ति हो। व्यक्तिवादको बारेमा मैले व्याख्या गर्ने भने तपाईँले बुझ्नुहुन्छ। उदारवाद अर्को चाहिँ दक्षिणपन्थी अवसरवादको अर्को चाहिँ म एउटा उदाहरण भन्छु तपाईँलाई। मेरो एकछिनलाई मान्नुहोस्, प्रेस चौधरी नेपालको चाहिँ कुनै एउटा पदाधिकारीले, कुनै सदस्यले केन्द्रीय कमिटीको त्यसले अनुशासन तोड्यो, त्यसले हाम्रो आदर्श या हाम्रो आचरण विपरीत काम गर्यो, त्यसलाई कारवाही गर्नुपर्ने भयो, क्या सदस्य के अरे बाट बर्खास्त गर्नुपर्ने होला या कमिटीबाट बर्खास्त गर्नुपर्ने या निलम्बन गर्नुपर्ने होला, स्पष्टीकरण सोध्नुपर्ने होला। मैले उदाहरणलाई मात्रै भनेको, गणेश बस्नेत त्यसको अध्यक्ष हुनुहुन्छ। एउटा समितिमा एउटा मान्छेलाई हटाउनु पऱ्यो भने गणेश प्रवृत्तिमा एउटा चाहिँ प्रवृत्ति छ, त्यो उदारवादको प्रवृत्ति। यो उदाहरण भनेको फेरि उहाँ गणेश बस्नेतैसँग छ भने होइन, उसले के भन्छ के गर्छ थाहा छ? ओहो, यो साथी त म सँगसँगै काम गरेको आन्दोलनमा आफैसँग काम गरेको मान्छेलाई किन कारवाही गर्ने, त्यसको कुरालाई चाहिँ कमजोरलाई चाहिँ नदेखाए जस्तो गर्नु पऱ्यो भनेर चाहिँ त्यो चाहिँ समाधानै नगरिकन बस्छ। त्यसले चाहिँ कमिटीभित्र यति धेरै नोक्सान पुर्याइराखेको हुन्छ त्यो। या कसैले भन्ला त्यो मेरो प्रेमी हो मनमनभित्र, या मेरो प्रेमिका हो मनमनभित्र, अनि कारवाही नगर्ने, या मेरो गाउँले हो कारवाही नगर्ने, या मेरो जिल्लाको मान्छे हो कारवाही नगर्ने, या मैले नै के अरे सदस्य बाँडेको मान्छे हो त्यस कारणले कारवाही नगर्ने भन्ने। त्यो नेतामा त्यो व्यक्तिमा भएको अवसरवाद हो, के अरे नवउदारवाद हो, उदारवाद हो। त्यो माओइस्टले भनेको छ नि, उदारवाद की विरोध गरो। किन भनेको 11वटा चाहिँ उदारवादका रोगहरू भनेको छ माओइस्टले। हाम्रो अहिलेको चाहिँ कन्टेक्समा नेपालमा त 15वटा रोगहरू छ भन्छु मैले। यस्ता यस्ता धेरै धेरै रोगहरू छन्, जातको नाउँमा, क्षेत्रको नाउँमा, नाताको चाहिँ हिसाबले, या चाहिँ सँगै पढेको हिसाबले, सँगै काम गरेको हिसाबले, आफैले चाहिँ पार्टी सदस्यको शपथ खुवाएको हिसाबले आदि इत्यादि भनेर माया देखाएर उदारता अपनाएर त्यो माथि कारवाही नगर्ने, बोरामा कुहिएको त्यो आलु, त्यो चिसो पानी निक्लेको त्यो आलु फालेन भने के हुन्छ? त्यो एउटा चाहिँ आलुको चाहिँ माया लागेर चाहिँ त्यो आलु चाहिँ बोरैभित्र राखिराख्यो भने के हुन्छ? सिङ्गो बोराको आलु कुहिन्छ। यसै त्यस कारणले हाम्रो सङ्गठनभित्र देखा परेको यस्ता कुनै खालको चाहिँ रोगहरू चाहिँ समस्याहरू चाहिँ त्यसलाई कारवाही गरिएन भने के हुन्छ? त्यसलाई सिङ्गो पार्टीलाई ध्वस्त बनाउँछ। यो चाहिँ उदारवाद हो। अनि अर्को के छ? व्यवहारवाद भन्छौँ नि हामी। हाम्रो अहिले धेरै जस्तो मान्छेहरू जोसँग पुँजी छ, जोसँग प्रविधि छ, जोसँग गाडी छ आदि इत्यादि, जसले चाहिँ चुनावमा चाहिँ के न के पैसा खर्च गर्न सक्छ या सहयोग गर्न सक्छ, उनीहरूले भन्ने कुरो के हो थाहा छ? किन अनुशासन धेरै कथा हाल्नु पर्यो, किन यो सिद्धान्तको यो विचारको धेरै कथा हाल्नु पर्यो, आखिर पैसा नभइकन चुनाव जितिन्न, आखिर पैसा नभइकन चुनाव जितिन्न। अहिले हामी चाहिँ असुर हामीले चाहिँ तपाईँको गाडी साडी यताउता नदिइकन चुनाव जितिन्न। सिद्धान्त कुरा धेरै गर्ने होइन, व्यवहारतिर लाग्नुपर्छ भन्ने। व्यवहार भनेको त हामीले कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको विचार व्यवहारमा चाहिँ धेरै अन्तर किन छ भने उनीहरूको विचार फरक छ। हाम्रो व्यवहार र हाम्रो विचारले निर्देशित गर्ने हो। विचार ठुलो के चाहिँ व्यवहार ठुलो भन्दाखेरि आम रूपमा व्यवहार ठुलो हो, त्यसको यो दुइटाको द्वन्द्वात्मक सम्बन्धमा। तर विचार चाहिँ जब निर्माण हुँदैन, विचार बिनाको व्यवहार चाहिँ अन्त हुन्छ नि। कुन बाटो हिँड्छ त विचार नभएपछि? त्यस कारणले तपाईँले बुझ्नुपर्छ, विचार चाहिँ व्यवहारको नाउँमा चाहिँ विचारलाई निषेध गर्ने प्रवृत्ति पनि दक्षिणपन्थी अवसरवाद हो। एक थरी चाहिँ मोहन विक्रम सिंह जस्ता मान्छेहरू भन्ने गर्छन् होइन, के भन्ने गर्छ थाहा छ? मदन भण्डारीले यसैको चाहिँ व्याख्या गरेको, व्यवहारको नाउँमा सिद्धान्तको आवश्यकता महसुस नगर्नेहरू जसरी चाहिँ के अरे दक्षिणपन्थी अवसरवादीहरू हुन्, त्यस्तै प्रकारले चाहिँ सिद्धान्तको नाउँमा व्यवहार नबुझ्नेहरू, जीवन नबुझ्नेहरूलाई चाहिँ मदन भण्डारीले के भन्नुभएको थियो? सिद्धान्त जीवनको लागि हुनुपर्छ, जीवन सिद्धान्तको लागि होइन।